वार्ड नम्बर 5 को वार्ड अध्यक्ष हुनुहुन्छ।
हजुर।
विगतका दिनहरूमा पनि धेरैपल्ट रिपोर्टिङहरू गरिसकेको अवस्था छ होइन।
हजुर।
जुन मसाने खोलामा यसपालि पनि बाढी आयो, बाढी आएर चाहिँ त्यहाँ बस्तीलाई जोखिम बनाउने चाहिँ देखियो, यसमा के छ?
हजुर। यसपालि मसाने खोलाको दुई ठाउँमा अलिकति जोखिम भयो। त्यो जुन पहिला भत्काइएको एउटा पुल थियो नि, त्यो हामीले जेसिबी के टिफर के के लाएर हामीले भत्कायौँ।
हजुर।
एउटा होचो र छोटो भएको हुनाले त्यो भत्काइयो।
ओहो, हजुर
त्यो भत्काएकोदेखि 500 मिटर मात्र चाहिँ तपाईँको प्लम वाल लगाएको थियो क्या।
हजुर हजुर
त्यो प्लम वाल चाहिँ तपाईँको 79-80मा लगाएको थियो होइन। त्यो वडाको बजेटबाट नै लगाइएको हो।
हजुर।
त्यतिखेर त भर्खर भर्खर नयाँ नयाँ थिएँ म, त्यति मलाई अनुभव पनि थिएन।
हजुर हजुर।
अनि त्यहाँको स्थानीयले चाहिँ त्यो वाल लगाइयो कि त्यो वाल लाउँदाखेरि हिजो अस्ति हामीले मेयरसँग पनि, कार्यवाहक मेयरसँग गएर हामीले अनुगमन गऱ्यौँ, इन्जिनियरसहित पनि गयौँ होइन। त्यो जाँदाखेरि त्यो के रहेछ भन्दाखेरि तपाईँको मुनि चाहिँ सानो रहेछ, 18 इन्च 24 इन्च होइन, माथि चाहिँ फेरि 36 इन्चको रहेछ क्या, उल्टो क्या।
हजुर। ओहो, हजुर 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 हजुर।
मुनि 36 भएर चाहिँ माथि 18 हुनुपर्ने, तर मुनि चाहिँ 18 भएर माथि चाहिँ 36 भएको रहेछ। त्यो वाल चाहिँ यता खोलातिर लगभग लगभग 1-1.5 फुट ढलिसकेको अवस्था एउटा छ। अब त्यो भत्कियो भने 8-10 घरलाई चाहिँ त्यहाँ विस्थापित नै बनाउँछ
भत्किएको खण्डमा
भत्किहाल्यो भने। अनि त्यो एउटा छ।
अनुगमन। हजुर।
अनि त्यहाँदेखि तल त्यो जुन पहिला हाम्रो निवर्तमान मेयर साहबले त्यो पुलमुनि बसेर खनेको थियो नि, हो त्यो पुलभन्दा तलतिर एउटा पुल छ क्या सानो कलभर्ट।
हो हजुर हजुर। हजुर हजुर।
अब तल त कालो पत्रेको पुल भयो, त्यो कालो पत्रेभन्दा माथि झोरापाटा जाने कलभर्टभन्दा मुनि एउटा सानो पुल छ। हो त्यो पुलको चाहिँ एउटा एभरेजतिर चाहिँ लक रहेनछ क्या, जाली अनि वाल उठाएको रहेनछ, माटो र ढुङ्गा मात्रै रहेछ।
हजुर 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 हजुर।
तपाईँको माथिबाट चाहिँ आएको भेलले चाहिँ बाढीले चाहिँ त्यसलाई हान्दाखेरि त त्यो त छेडिएछ। छेडिएर चाहिँ त्यो जुन कलभर्टको मुनिको जुन ढलाइ छ त्यो भएको अन्डर त्योभन्दा पनि भित्रीबाट चाहिँ प्वाल परेर चाहिँ गएर चाहिँ त्यो चाहिँ 10वटा भैँसी अट्ने खालको चाहिँ झ्याप्पै गोल भयो क्या तपाईँको त्यो पुलको मुखमा।
हजुर हजुर।
अनि त्यो पुलमा त मान्छे पनि तर्नु नसक्ने भयो। अनि त्यो त्यतिखेर चाहिँ अब हामीले हाम्रो कार्यवाहक मेयर साहब पनि त कता विराटनगरतिर जानुभएको थिएछ। अनि हतार हतार मैले चाहिँ यहाँबाट वडाबाट सिफारिस बनाएर नगरपालिकामा पठाएँ। वातावरण महाशाखामा पठाउँदाखेरि चाहिँ वातावरण महाशाखा प्रमुखले के भन्नुभयो भने यो सबै मेयरले तोक लाउने कुरो हो, मैले गरेर हुँदैन, अहिले मेयर साहब बाहिर निक्लिनु भएको छ भन्ने कुरो भयो।
हजुर।
अब बाहिर निक्लिन त हामीलाई त अब 2-3 थान जाली चाहिहालेको छ। अब यतिखेर अब रोकथाम गरिएन भने त त्यो पुलै भत्किने अवस्था छ, के गर्ने भन्ने कुराहरू चल्दाखेरि चाहिँ अहिलेको हाम्रो श्रम संस्कृति पार्टीका कुनै श्रमदान साथीहरू उहाँहरूले चाहिँ आएर अध्ययन गरे, हेरे, अनि उहाँहरूले चाहिँ कता कताबाट चाहिँ 4-5 थान जाली ल्याइहाल्नुभयो। ल्याएर चाहिँ जुन जुन ब्लक भएको थिएन अनि तपाईँको वाल पनि उठाइएको थिएन, जाली पनि लगाइएको थिएन, हो त्यहाँ चाहिँ 3-4 थान जाली चाहिँ तुरुन्तै त्यतिखेर लाएर त्यो खाल्टा चाहिँ बस्यो।
ओहो, हजुर।
यता पानी अब खोलादेखि सिधा खाल्टामा पस्नु पाएन, अनि खाल्टा चाहिँ रह्यो, पानी छेकियो।
हजुर।
अनि भोलिपल्ट चाहिँ दिउँसो फेरि ठ्याक्कै नगरको जेसिबी बिग्रिराखेको, एउटा ड्राइभर चाहिँ बिदामा गएको, अनि ड्राइभर नभएको अवस्थामा चाहिँ अब त्यही सिकारो हेल्परले गिटी चाहिँ लोड गरिदिएर टिफरले ल्याएर त्यहाँ 6-7 टिफर झाऱ्यो।
हजुर
अनि मैले भने त्यो खाल्टा त 6-7 टिफरले पुग्छ होला भनेको त पुगेन भरे, आएर फेरि त्यो हेल्परले नै त्यो पुरिदियो क्या, पुर्दाखेरि पुगेन।
हजुर हजुर।
त्यहाँ अब 6 टिफर अझै जाने देखियो होइन। अब ड्राइभर चाहिँ आजदेखि मात्रै आएको छ, अब आज चाहिँ फेरि यताको रुटिन छ।
हजुर।
अनि त्यो एउटा चाहिँ तुरुन्तै उ गर्ने भनेर हामीले भनेको, अब यहाँ सकेपछि त्यहाँ हो। अनि हिजो बेलुका चाहिँ तपाईँको माथिल्लो निशान डाँडा जरेहाल जाने चाहिँ बित्था भत्किएर तपाईँको बाटो ब्लक गरेको थियो।
हजुर हजुर हजुर।
त्यो चाहिँ हिजो भत्केको अस्तिको दिनको अघिल्लो दिन, अनि हिजो चाहिँ गएर चाहिँ हिजो बेलुका चाहिँ गएर त्यो बाटो चाहिँ जस टेम्पू बाइकहरू हिँड्ने गरेर मोटामोटी खोलेर आएको छ। र आज यहाँ चाहिँ अहिले यो खाल्टाखुल्टीको लागि चाहिँ निकाल्ने कामहरू भइरहेछ।
हो, हजुर। अनि हजुरहरूले जुन त्यहाँ चाहिँ अनुगमन गर्नुभयो होइन, त्यो अनुगमनको क्रममा त्यहाँका हाम्रा स्थानीयवासीहरूले हजुरहरूलाई केही गुनासोहरू राख्नु भएको थियो?
हजुर। होइन, गुनासो त अब भइहाल्छ नि, अब गुनासो त मै भए पनि गुनासो गर्छु होइन।
ओहो।
त्यत्रो बाढी आइरहेछ, भत्काइरहेछ, अब तुरुन्तै अब कार्यान्वयन गर्नुलाई कुनै नगरको के अरे वडाको कोष छैन। पहिला पनि तपाईँको त्यो मसाने खोलाको च्यानलिङ गर्दाखेरि गाउँ बस्तीतिर खोला पस्दाखेरि तुरुन्तै उपकार गर्ने उपसमा चाहिँ मेयर उपमेयरज्यूको खोलामा बोलाएर ल अध्यक्षज्यू के के हुन्छ, जेसिबी ट्र्याक्टरको कसको छ त्यो लगाएर चाहिँ यो चाहिँ च्यानलिङ गर्दै गर्नु, भोलि पर्सि बजेट चाहिँ नगरपालिकामा बसेर कुरा गरौँला भन्नुभयो।
हजुर। ओहो। ओहो।
अनि मैले त विश्वास माने, हामी जनप्रतिनिधि भर्खर अब जेठको 6-9 गते त पदभार गरेको, साउनको कुरो होइन, 2-3 महिना पछाडि त्यस्तो हुँदाखेरि अब मेयर उपमेयरले भनेको चाहिँ पक्का हुन्छ भनेर हामी पनि भएभरको जेसिबी टिफरहरू के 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 ट्र्याक्टरहरू खोजेर चाहिँ विभिन्न जहाँ जहाँ खाल्टाखुल्टी छ त्यहाँ लाउने काम गरियो।
हजुर हजुर। ओहो।
गर्दाखेरि 5.5 लाख रुपियाँको बिल उठ्यो। अझै पनि मैले 1,80,000 तिर्नु बाँकी छ।
अझै बाँकी छ।
अनि त्यो तिर्नु सकेको छैन। अनि त्यो अब हिजो अस्ति त्यो खाल्टामा खाल्टा खन्नु भएको देखिएको छ, वडाले केही गर्नु सकिएन। त्यसमा चाहिँ अब दुःख लाग्छ होइन। अब स्थानीय स्तरबाट पनि केही गर्नु नसक्दाखेरि अब नगरपालिकामा जेसिबी छ, टिफर छ, ट्र्याक्टर छ, सबै कुरोहरू छ होइन।
हजुर हजुर हजुर।
र पनि हामीले त्यो समयमा अब उपकार गर्नु सकिएन, उद्धार गर्नु सकिएन, उपचार गर्नु सकिएन। अनि त्यसले गर्दाखेरि हामीलाई पनि दुःख लाग्छ नि। अब त्यहाँको स्थानीयले भनेको कुरो त सही हो भन्ने कुरो त मलाई पनि लाग्छ।
अनि त्यो जुन मसाने खोलाको अब दीर्घकालीन रूपमा रोकथाम गर्ने उपायहरू अथवा तपाईँहरूको वार्डहरूको के छ?
अब दीर्घकालीन त्यो दीर्घकालीन रोकथामको लागि चाहिँ त्यहाँ ठुलै बजेट चाहिन्छ।
हजुर
तपाईँको यो नगरपालिकाको सानोतिनो बजेटले अनि यो वडाको बजेटको त पुग्दैन त्यहाँनिर है।
हजुर हजुर।
त्यसलाई चाहिँ प्रदेश सरकारबाट अनि सङ्घीय सरकारबाट माग गर्ने हो। अब यसपालि भर्खर लेखेर पठाइयो, तर यसपालि सम्बोधन भएन। अब त्यो मसानी खोलामा अब त्यो पुलको लागि चाहिँ, त्यो कलभर्टको लागि चाहिँ प्रदेश सरकारबाट 25 लाख चाहिँ परेको छ होइन।
हजुर। ए हजुर हजुर।
अब त्यो 25 लाखले जति हुन्छ त्यति चाहिँ काम गरिहाल्नु पऱ्यो कि त्यो भत्काइहाल्नु पर्ने रहेछ क्या।
हजुर।
भत्काएन भने तुरुन्तै चाहिँ त्यो कार्यान्वयनमा नआउने रहेछ। अब यो लगभग लगभग मैले पनि अब सोचिरहेको छु, अब यो दसैँ तिहार चाहिँ मनाउने बित्तिकै प्रदेश सरकारलाई तागिता लगाएर अब प्रदेश सरकारबाट नै ठेक्का लाग्ने गरी होइन त्यो पुललाई चाहिँ भत्काएर अगाडि बढाउने।
ए हजुर हजुर हजुर। हजुर हजुर।
त्यस पछाडि नगरको हिउँदे अधिवेशन आउँछ, नगरसभा हुन्छ, कमसेकम नगरसभाले पनि 20-25 लाख मात्रै हालिदियो भने पनि हुन्छ।
ए हजुर। हजुर।
अनि अब स्थानीय स्तरबाट पनि हालौँला, वडाबाट पनि 1-1.5 लाख रुपियाँ यसो कति हुन्छ होइन, रकम मन्थन गरेर वडाबाट पनि हालिन्छ, नगरबाट पनि हाल्दाखेरि र फेरि पुनः फेरि प्रदेशबाट पनि फेरि 20-25 लाख आह्वान गर्दाखेरि कसरी नदेला त भन्ने कुरो हो।
हजुर हजुर हजुर। भनेपछि जसरी पनि
यो 83 सालभित्र, 83 सालको चैत वैशाखसम्ममा त्यो पुललाई चाहिँ बनाउने भन्ने चाहिँ हाम्रो टार्गेट हो।
हजुर।
अब हेरौँ, अब मैले भने नि कसरी गर्ने भन्दाखेरि अहिले 25 लाख परेको छ, 25 लाखले भत्काएर त्यो कति हुन्छ होइन, त्यो गरिहाल्ने।
हो लक्ष्य। हजुर। हो। हजुर हजुर।
अनि त्यस पछाडि नगरसभा हुँदाखेरि 10 लाख 15 लाख मात्रै पऱ्यो भने पनि परिसकेको छ।
अहिले चाहिँ 25 लाख परिसकेको। ए हजुर।
अब 15 लाख 10 लाख भयो भने पनि 25 10 35 लाख भयो, वडाबाट 2-4 लाख हालिदिउँला, लगभग लगभग 40 लाख हुन्छ। अनि प्रदेश सरकारबाट फेरि 20-25 लाख हालियो भने 70 हाराहारी झन्डै हुन्छ। त्यतिले चाहिँ अब त्यो सबै नभए पनि गाडी हिँड्नुलाई चाहिँ हुन्छ होइन।
लगभग कम्प्लिट हुन्छ। ए हजुर।
अहिले अब त्यहाँनिर अहिले त ऊ पनि त छैन नि, त्यो रेलिङहरू पनि त छैन।
ओहो हजुर।
अब त्यो रेलिङहरू चाहिँ बाँकी रहन्छ होला। रेलिङहरू त पछिबाट प्रदेश सरकारले नदिए पनि नगरसभाबाट त 2-4 लाख नाथे त सम्बोधन हुन्छ नि त।
हो हो हो।
त्यही हिसाब भयो हाम्रो अब गुरु योजना चाहिँ होइन।
हजुर हजुर।
अब त्यो तरिकाले चाहिँ अगाडि बढ्छौँ भन्ने कुरो हो।
ए हजुरहरूको प्लानिङ त्यस्तो रह्यो।
हजुर, प्लान चाहिँ त्यो हो।
ए।